स्वागत छ तपाईलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। आज मैले खरीदार तयारीका लागि नमुना प्रस्नसेट 1 लिएर आइसकेको छु। यदि तपाईलाई यो भिडियो राम्रो लागेमा यस भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। अब लागौँ विषयगत प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ जोडा मिलाउनुहोस्। त्यसैगरी बायाँतर्फ व्यक्तिको नाम र दाहिनेतर्फ प्रदेशको नाम राखिएको छ। यी व्यक्तिहरू मुख्यमन्त्री रहेका छन् उक्त प्रदेशको। हामीले यसलाई प्रदेश अन्तर्गत त्यहाँ रहेका मुख्यमन्त्रीहरूको नाम मिलाउनु पर्नेछ। भिडियोलाई पज गरेर तपाईँले आफ्नो उत्तर सोच्ने टाइम लिएर तपाईँले यी मध्ये चुज गरेर भिडियोलाई प्ले गरेर यसको सही उत्तर पनि हेर्न सक्नुहुन्छ यसरी। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, जसमा पृथ्वी सुब्बा गुरुङ रहेका छन् गण्डकी प्रदेशका, बी सेदन राई रहेका छन् 1 नम्बर प्रदेशका, डोलमणि पौडेल रहेका छन् प्रदेश नम्बर 3 का र त्रिलोचन भट्ट रहेका छन् अप्सन नम्बर 2 सुदूरपश्चिमका। त्यसैगरी प्रश्न नम्बर 2 मा लागौँ। प्रश्न नम्बर 2 रहेको छ नेपालको प्रधानमन्त्रीबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ कहिले भयो? यसको अप्सनहरू रहेका छन्, अप्सन चारवटा रहेका छन् यहाँनिर। अप्सन नम्बर क 2075 चैत्र 1 गते, अप्सन नम्बर ख 2075 फागुन 1 गते, अप्सन नम्बर ग 2075 पौष 1 गते, अप्सन नम्बर घ 2075 माघ 1 गते। यसको सही उत्तर हेरौँ। सही उत्तर रहेको छ अप्सन नम्बर ख 2075 फागुन 1 गते नेपालको प्रधानमन्त्रीबाट प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ भएको थियो। त्यसैगरी प्रश्न नम्बर 3 मा लागौँ। प्रश्न नम्बर 3 रहेको छ नेपालको पहिलो दैनिक पत्रिका कुन हो? अप्सनहरूमा रहेको छ आवाज, बीमा रहेको छ गोर्खा पत्र र गमा रहेको छ शक्ति सुगा र घमा रहेको छ कालपृष्ठ। यसको सही उत्तर जानौँ। सही उत्तर रहेको छ अप्सन नम्बर क आवाज। आवाज नै नेपालको पहिलो दैनिक पत्रिका हो। त्यसै प्रश्न नम्बर 4 मा लागौँ। प्रश्न नम्बर 4 रहेको छ गौतम बुद्धको जन्म कहिले भएको थियो? सही उत्तर अथवा अप्सनहरू तल दिएको छ, चारवटा अप्सनहरू दिएको छ। चारवटा अप्सनबाट हामीले सही उत्तर छान्नुपर्नेछ। सही उत्तर छान्नको लागि यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ ईसापूर्व 563। गौतम बुद्धको जन्म ईसापूर्व 563 मा भएको थियो। प्रश्न नम्बर 5 मा लागौँ। प्रश्न नम्बर 5 यस प्रकार छ, मालदिप्सको राजधानी कुन हो? अप्सनहरू दिइनेछ, यहाँमध्ये कुन हो? अप्सनहरू कमा रहेको छ मलवा, खमा रहेको छ माले, गमा म्यानमार र घमा रहेको छ मडगास्कर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख माले। मालदिप्सको राजधानी माले रहेको छ। प्रश्न नम्बर 6 मा लागौँ। प्रश्न नम्बर 6 रहेको छ कर्नर किक भन्ने शब्द कुन खेलमा प्रयोग हुन्छ? अप्सनमा रहेको छ क फुटबल, ख बास्केटबल, ग बक्सिङ र घ भलिबल। यसको सही उत्तर रहेको छ क फुटबल। कर्नर किक चाहिँ फुटबलमा प्रयोग गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 रहेको छ G2G अवधारणा केसँग सम्बन्धित छ? अप्सनहरूमा रहेको छ क वैदेशिक रोजगार, ख शिक्षा, ग रहेको छ खाद्य सम्प्रभुता र घ रहेको छ स्वास्थ्य। सही उत्तर रहेको छ अप्सन नम्बर क वैदेशिक रोजगारसँग G2G अवधारणा सम्बन्धित रहेको छ। प्रश्न नम्बर 8 मा लागौँ। प्रश्न नम्बर 8, सन् 2018 को 21औं विश्वकप फुटबलको उपाधि कसले जितेको थियो? सही उत्तर अथवा अप्सनहरू हेरौँ। अप्सन नम्बर क जर्मनी, अप्सन नम्बर ख कोस्टारिका, अप्सन नम्बर ग क्रोएसिया, त्यसै गरी घ रहेको छ फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ फ्रान्स। फ्रान्सले 2018 को विश्वकप फुटबल उपाधि जितेको थियो र उक्त फ्रान्सको टिमबाट एम्बाप्पे एकदम हाइलाइटमा आएका थिए, जो अहिले पनि हाइलाइटमै छन्। त्यसै गरी प्रश्न नम्बर 9 मा लागौँ। प्रश्न नम्बर 9 यस प्रकार छ, बिहानको तारा भनेर कुनलाई भनिन्छ? क शुक्र, ख बृहस्पति, ग बुध र घ मङ्गल। यहाँनिर बुध हुनुपर्ने रहेछ, बुध भएछ, यसको लागि माफी चाहन्छु। त्यसको सही उत्तर रहेको छ क शुक्र। बिहानीको तारा भनेर शुक्र ग्रहलाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा लागौँ। प्रश्न नम्बर 10 रहेको छ हरेक डिग्री देशान्तरमा कति समय फरक हुन्छ? क 2 मिनेट, ख 4 मिनेट, ग 6 मिनेट र घ 8 मिनेट। सही उत्तर रहेको छ 4 मिनट। हरेक 1 डिग्री देशान्तरमा 4 मिनटको फरक रहन्छ। त्यसरी प्रश्न नम्बर 11 मा लागौँ। प्रश्न नम्बर 11, विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? यसको अप्सनहरू रहेका छन् किलिमान्जारो, ख लामवाट र ग रहेको छ अवाट र घ रहेको छ सियाचेन। सही उत्तर हेरिहालौँ। सही उत्तर रहेको छ लामवाट। लामवाट नै विश्वको सबैभन्दा लामो हिमनदी रहेको छ। प्रश्न नम्बर 12 मा लागौँ। प्रश्न नम्बर 12, क्षेत्रफलको आधारमा सानोबाट ठुलो महासागरहरूको क्रम कुन सही हो? अप्सनहरू रहेका छन् प्रशान्त महासागर, सबै महासागर हुन्, म महासागर भन्दिनँ किनभने लामो हुन जान्छ। कमा रहेको छ प्रशान्त, आन्ध्र, हिन्द, कुमेर र सुमेर। खमा रहेको छ सुमेर, कुमेर, आन्ध्र, हिन्द र प्रशान्त। गमा रहेको छ कुमेरु, सुमेरु, हिन्द, आन्ध्र र प्रशान्त। त्यसै गरी घमा रहेको छ सुमेरु, कुमेरु, हिन्द, आन्ध्र र प्रशान्त। यसको उत्तर मलाई थाहा छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग। यसको सही उत्तर अप्सन नम्बर ग रहेको छ। हेर्नुहोला, अप्सन नम्बर ग, कुमेरु, सुमेरु, हिन्द, आन्ध्र र प्रशान्त यसको सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 13 मा लागौँ। जोडा मिलाउनुहोस् फेरि आएको छ। एतिर एक साइडमा तालहरूको नाम र अर्को साइडमा जिल्लाहरूको नाम राखिएको छ। आफूले कुन ताल कुन जिल्लामा छ त्यसरी मिलाउनु पर्नेछ। एमा रहेको छ कल्चुमान ताल, वानमा रहेको छ मुस्ताङ, बायाँ साइडमा दामोदर कुण्ड, जगदीशपुर ताल, त्यसै गरी डी इन्द्र सरोवर ताल छ भने दाहिनेतर्फ मुस्ताङ, कपिलवस्तु, गोर्खा र मकवानपुर रहेको छ। हामीले यसको उत्तर तपाईँले यस भिडियोलाई पज गरेर तपाईँले राम्रोसँग सोचेर र यो भिडियोलाई प्ले गरेर पनि हेर्न सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर कति हो हेरौँ यहाँनिर। अप्सन नम्बर रहेको छ बी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। जस्तै त्यसमा रहेको छ कल्चुमान ताल गोर्खा र दामोदर कुण्ड मुस्ताङ, जगदीशपुर ताल कपिलवस्तु र इन्द्र सरोवर ताल मकवानपुर। यसको सही उत्तर यसरी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 मा लागौँ। प्रश्न नम्बर 14, चीन र भारत दुवै देशलाई छुने नेपालका कुन कुन जिल्लाहरू हुन्? यहाँनिर अप्सनहरू दिएको छ, धेरै छन्। चीन र भारत दुवैलाई छुने, तर यहाँनिर दुईटा दिएको छ, चारवटा जति छन् जस्तो लाग्छ मलाई। त्यसै गरी अप्सनहरूमा रहेका छन् ताप्लेजुङ र डडेलधुरा, दार्चुला र इलाम, ताप्लेजुङ र दार्चुला यहाँ दुईचोटि भएछ, झापा र दार्चुला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, ताप्लेजुङ र दार्चुला। सही उत्तर चाहिँ ताप्लेजुङ र दार्चुला रहेको छ। प्रश्न नम्बर 15, स्लेटको लागि प्रसिद्ध ठाउँ कुन हो? यसको अप्सन नम्बर रहेको छ बन्दीपुर, ख गोदावरी, ग चौतारा, घ गणेश हिमाल। यसको सही उत्तर रहेको छ बन्दीपुर। स्लेटको लागि प्रसिद्ध ठाउँ चाहिँ बन्दीपुर रहेको छ। त्यसै प्रश्न नम्बर 16 मा लागौँ। गणतन्त्र भारतको प्रथम प्रधानमन्त्री को हुन् भन्ने प्रश्न रहेको छ भने यहाँ अप्सन नम्बर रहेको छ गुलजारी लाल नन्द, मोरारजी देसाई, जवाहरलाल नेहरू र महात्मा गान्धी अप्सन रहेका छन्। यसको सही उत्तर के हो अब हामीले यहाँनिर हेरौँ। सही उत्तर रहेको छ अप्सन नम्बर ग, जवाहरलाल नेहरू नै भारतका प्रथम गणतान्त्रिक प्रधानमन्त्री थिए, जस्तै नेपालका प्रचण्ड भए जस्तै। प्रश्न नम्बर 17मा लागौँ। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। मातृका प्रसाद कोइराला कतिपटक नेपालको प्रधानमन्त्री भएका थिए? एक पटक, दुई पटक, तीन पटक वा चार पटक? यसको सही उत्तर हामीले यहाँ राखेका छौँ। सही उत्तर रहेको छ दुई पटक। मातृका प्रसाद कोइराला नेपालको दुई पटक अथवा नेपालमा दुई पटकसम्म उनी प्रधानमन्त्री भएका थिए। त्यसमा दुई पटक प्रधानमन्त्री हुनेमा अहिलेसम्ममा केपी ओली दुई पटक र प्रचण्ड दुई पटक भएका छन्। त्यहाँभन्दा बढी पनि छैन र त्यहाँभन्दा कमी पनि छैनन् तिन दुईटा मैले जाने अनुसार। त्यसै गरी प्रश्न नम्बर 18 मा लागौँ। प्रश्न नम्बर 18 रहेको छ मलेरिया लामखुट्टे झैँ पोइजन डेथ, खमा ऱ्याट प्लेगु, गमा कोलेरा वाटर र घमा मेडिसिन डिजिज। यसरी हामीले मिलाउने छ। मलेरिया जस्तै रोग लामखुट्टेले लाग्छ भने जस्तै यहाँनिर तल दिएको अप्सनमा कुन चाहिँ कुनसँग सम्बन्धित छ हामीले मिलाउनु पर्ने हुन्छ। यसको अप्सन नै हेर्नुपर्ने अवस्था आइसक्यो। तपाईँलाई थाहा छ भने कमेन्ट बक्समा गएर लेख्दा पनि हुन्छ। र यसको सही उत्तर रहेको छ ग, कोलेरा वाटर रहेको छ, किनभने कोलेरा भनेको झाडापखाला जुन दूषित वाटरको कारणले लाग्ने गर्दछ। प्रश्न नम्बर 19 मा लागौँ। प्रश्न नम्बर 19 मा रहेको छ, अन्य भन्दा फरक शब्दलाई रोज्नुहोस्, अरूभन्दा फरक शब्दलाई रोज्नुहोस्। यहाँनिर प्रियाचरी, ख फ्रड, ग डिसिस्ट र घ मर्बिड रहेको छ। यसको चाहिँ गुगलको डिक्सनरी नै हेर्नुपर्ने हुन्छ। के के शब्दहरू मलाई थाहा छ भने केहीको थाहा छैन, तपाईँले गएर गुगलमा पनि खोज्न सक्नुहुन्छ। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ मर्बिड। त्यसरी प्रश्न नम्बर 20 मा लागौँ। राजन आफ्नो घरबाट, यो अलिकति आइक्यू खालको प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला। राजन आफ्नो घरबाट पश्चिम दिशातिर हिँड्न थाल्छ। 30 मिनट हिँडेपछि ऊ दायाँ फर्किन्छ र 15 मिनट हिँड्छ। त्यसपछि ऊ फेरि दायाँ फर्किन्छ र 10 मिनट हिँड्छ। त्यसपछि ऊ आफ्नो दायाँतिर 90 डिग्रीको कोणमा फर्किएर हिँडिरहेको छ भने ऊ कुन दिशातिर फर्किरहेको हुन्छ? एकदम ध्यान दिएर सुन्नुभएको होला यो प्रश्न। यदि तपाईँले ध्यान दिएर सुन्नु भएन अथवा कुनै कन्फ्युज छ भने यो म बोलेको भिडियोलाई केही सेकेन्ड ब्याक गरेर पनि फेरि सुन्न सक्नुहुन्छ, ब्याकवर्ड गरेर फेरि पनि 10-20 सेकेन्ड ब्याकवर्ड गरेर सुन्न सक्नुहुनेछ र त्यसको सही उत्तर तपाईँले तब दिन सक्नुहुनेछ। र यसको उत्तरहरूमा रहेको छ क उत्तर, ख दक्षिण, ग पूर्व र घ पश्चिम। यसको सही उत्तर हेरौँ अब हामीले। यसको सही उत्तर रहेको छ ख दक्षिण। यसको सही उत्तर चाहिँ दक्षिण रहेछ। राजन आफ्नो यो अन्तिमसम्म पुग्दा हामी राजन चाहिँ दक्षिण दिशातिर फर्किरहेको हुनेछ। त्यसरी प्रश्न नम्बर 21 मा लागौँ। प्रश्न नम्बर 21 आइक्यू क्वेसन रहेको छ। यदि कोठालाई ओछ्यान, ओछ्यानलाई आकाश, आकाशलाई फुल, फुललाई रुख भनिन्छ भने मान्छे कहाँ सुत्छन् भन्ने प्रश्न रहेको छ। क ढोकामा, ख ओछ्यानमा, ग फुलमा, घ आकाशमा। यसको सही उत्तर हेरौँ। सही उत्तर रहेको छ घ आकाशमा। मान्छे चाहिँ आकाशमा सुत्छन्। यो प्रश्न नम्बर 21 को अनुसार। प्रश्न नम्बर 22 मा लागौँ। 22 मा लाग्नुभन्दा पहिला तपाईँलाई यस भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला, किनभने तपाईँहरूको लागि हामीले यस्तै खालका भिडियो लिएर आइराख्नेछौँ। त्यसै प्रश्न नम्बर 22 रहेको छ, केही केटाहरू पंक्तिमा उभिरहेका छन्। कमल बायाँबाट चौथो स्थानमा छ र ऋषभ दायाँबाट आठौँ स्थानमा छ। यदि कमल र ऋषभको बीचमा 4जना केटाहरू छन् भने पंक्तिमा कतिजना केटाहरू छन्? क्वेसन ध्यान दिएर सुन्नु भयो होला। यदि सुन्नुभएको छ भने फेरि यसलाई ब्याक गरेर सुन्नुहोला र अप्सन हेरिहालौँ हामीले यसको। क 19, ख 21, ग 25 र घमा रहेको छ 26। यसको सही उत्तर के हो अब हामीले यहाँ हेरिहाल्नेछौँ। सही उत्तर रहेको छ 26। त्यसरी प्रश्न नम्बर 23 मा लागौँ। प्रश्न नम्बर 23, राणाकालीन दर्जानीय चिन्हलाई ठुलोबाट सानो क्रममा माथिल्लोबाट तल्लो दर्जामा मिलाउनुहोस् भन्ने रहेको छ। त्यसरी अप्सनहरू रहेको छ A Subba, B Mir Subba, C Dittha र डी नायब सुब्बा। अप्सनहरू माथिका थिए र तल नमुना उत्तरहरू दिएको छ। यहाँमध्ये हामीले एउटा चुज गर्नुपर्छ। एमा रहेको छ बिएडिसी, दुईमा रहेको छ एडिसिबी, तिनमा डिबिएसी र चारमा बिडिसिए। यसको सही उत्तर हेरौँ हामीले यहाँनिर। सही उत्तर चाहिँ आखिर के रहेछ त? छ अप्सन नम्बर ए बिएडिसी, यानि मिर सुब्बा, सुब्बा, नायब सुब्बा र डिट्ठा चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 24 मा लागौँ। प्रश्न नम्बर 24 रहेको छ, इन्द्र जात्राको चलन कसले चलाएका हुन्? अप्सनहरूमा रहेको छ जयप्रकाश मल्ल, रणजित मल्ल र रत्न मल्ल। यसको सही उत्तर रहेको छ इन्द्र जात्राको चलन चलाउने चाहिँ जयप्रकाश मल्ल रहेका छन्। त्यसै गरी अब लागौँ हामी प्रश्न नम्बर 25 तर्फ। सही उत्तर छानी जोडा मिलाउनुहोस्, फेरि जोडा मिलाउनुहोस् भन्ने खालको प्रश्न रहेको छ। ए मकैको खेती नम्बर 1 डायमन्ड शमशेर, बीमा यस्तै यहाँनिर राखिएको छ। यहाँनिर एकातिर मकैको खेती, सेतो बाघ, चपाइएका अनुहार, बी विष कन्या, यहाँनिर किताबको नामहरू राखिएको छ भने दाहिने तर्फमा चाहिँ लेखकहरूको नाम राखिएको छ। हामीले कुन किताब कुन चाहिँ लेखकले लेखेका हुन् भन्ने हामीले त्यो चाहिँ मिलाउनु पर्नेछ। यसको अप्सनहरूमा यहाँ राखिएको छ कमा ए को 2 अथवा या तपाईँ राम्रोसँग यहाँ ध्यान दिएर सुन्नुहोला। म यो भन्न चाहिनँ किनभने भिडियो धेरै लामो हुन जान्छ। र यसको सिधा सही उत्तर्फ म तपाईँलाई लैजाँदैछु। यसको सही उत्तर भने ए को 2, बी को 1, सी को 4 र डी को 3। यानि ए को 2 भन्नाले मकैको खेती कृष्णलाल अधिकारी, बी को 1 भन्नाले सेतो बाघ डायमन्ड शमशेर, सी को 4 भन्नाले चौपाईको अनुहार दौलत विक्रम विष्ट र 20 कन्या चाहिँ माधव प्रसाद घिमिरे लेखेका हुन्। यसको सही उत्तर यो थियो। प्रश्न नम्बर 26 मा लागौँ। नेपाली भाषाको उद्गमस्थल कुन हो? दुम्जा, सिन्जा, चुदी सिमगा र घ डुल्लु। सही उत्तर रहेको छ सिम्जा। सिम्जा नेपाली भाषाको उद्गमस्थल हो। प्रश्न नम्बर 27, विदेशी र नेपालीहरूको संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको पहिलो बैङ्कको नाम के हो? क हिमालयन ब्याङ्क, ख नेपाल अरब ब्याङ्क, ग नेपाल बङ्गलादेश ब्याङ्क र घ नेपाल एसबिआई ब्याङ्क। यसको सही उत्तर कुन हो हामीले यहाँ हेरौँ। क हिमालयन ब्याङ्क होइन, ख नेपाल अरब ब्याङ्क पनि होइन र ग यसको सही उत्तर चाहिँ ग रहेको छ। नेपाल बङ्गलादेश ब्याङ्क चाहिँ संयुक्त पुँजी लगानी गरी सञ्चालन भएको पहिलो ब्याङ्क हो। त्यसरी प्रश्न नम्बर 28 मा लागौँ। सही उत्तर छानी जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। एकातर्फ यहाँनिर नाचको नाम छ भने दोस्रोतर्फ जातको अथवा जातिहरूको नाम छ। कुन नाच कुन जातिसँग सम्बन्धित रहेको छ यो हामीले मिलाउनु पर्नेछ क्रमशः यहाँनिर। त्यसै गरी यसको सही उत्तर यहाँनिर हामीले हेर्नेछौँ अर्को स्लाइडमा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, ए को 3 भन्नाले मारुनी नाच तामाङ, बी को 4 भन्नाले कौरा नाच मगर, सी को 2 भन्नाले थान नाच लिम्बू र सोरठी नाच भन्नाले डी को 1 भन्नाले गुरुङ। सोरठी नाच चाहिँ गुरुङसँग सम्बन्धित रहेको छ। यसको प्रश्न नम्बर 29 मा लागौँ। प्रश्न नम्बर 29, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालमा बोलिने भाषालाई बढ्दो क्रममा राख्दा तलका मध्ये कुन विकल्प सही हुन्छ? कुन विकल्प सही हुन्छ? यहाँनिर तलको क्रममा राख्ने क्रममा कुन चाहिँ विकल्प सही हुन्छ भनेको छ। अप्सन नम्बर कमा यस्तो खालको अप्सनहरू छ, खमा यस्तो, गमा यस्तो र घमा यस्तो खालको छ। यहाँनिर यसको सही उत्तर चाहिँ हामीले हेर्दैछौँ। सही उत्तर रहेको छ अप्सन नम्बर ग, तलको मध्ये थारू, मगर, तामाङ र नेवार ठुलो बढ्दोबाट तल्लो क्रममा राख्दाखेरि नेपालमा धेरै बोलिने भाषामध्ये बढ्दोबाट तल्लो क्रममा राख्दाखेरि थारू धेरै बोलिन्छ, त्यसपछि मगर, त्यसपछि तामाङ र नेवार भाषा चाहिँ सही हो। अप्सन नम्बर ग चाहिँ यसको सही उत्तर हो। प्रश्न नम्बर 30, तल दिएका विकल्पहरूमध्ये तापको सबैभन्दा कमजोर सुचालक कुन हो? अप्सन क चाँदी, ख तामा, ग लिड र घ पारो। यसको सही उत्तर हेरौँ हामीले यहाँनिर। सही उत्तर रहेको छ लिड। लिड चाहिँ तापको सबैभन्दा कमजोर सुचालक हो। यो चाहिँ अलिकति कम तापमा पनि पग्लिने गर्दछ। त्यसकै प्रश्न नम्बर 31 मा लागौँ। एक जैविक विविधता क्षेत्रमा सबैभन्दा धनी राष्ट्र कुन हो? क केन्या, ख स्विजरल्यान्ड, ग इन्डोनेसिया र घ मलेसिया। सही उत्तर रहेको छ अप्सन नम्बर ग इन्डोनेसिया। जैविक विविधता क्षेत्रमा सबैभन्दा धनी राष्ट्र चाहिँ इन्डोनेसिया रहेको छ। त्यसकै प्रश्न नम्बर 32 मा लागौँ। तल दिएका मध्ये क्रमशः प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? क्रमशः भन्दाखेरि तलका मध्ये प्रश्न चिन्ह राखेको ठाउँमा चाहिँ के हुन्छ? यहाँनिर क्वेसन रहेको छ 9 8 18 6 36 4 72 2 144 र प्रश्न चिन्ह छ। प्रश्न राखेको चिन्हमा चाहिँ के हुन्छ भनेर प्रश्न छ। अप्सन नम्बर क 0, ख 1, ग 288 र घमा चाहिँ माथिको कुनै पनि होइन भनेको छ। यसको सही उत्तर हेरिहालौँ। सही उत्तर रहेको छ 0, 0 हुन्छ यहाँ प्रश्न चिन्हको ठाउँमा। प्रश्न नम्बर 33 रहेको छ, दिएका विकल्पहरूमध्ये प्रश्नमा रहेको खाली स्थान वाट चिन्हलाई पुरा गर्न उपयुक्त विकल्प छान्नुहोस् भन्ने प्रश्न रहेको छ, जसमा दिएको छ 30 रेसियो 135 डबल रेसियो 24 रेसियो प्रश्न चिन्ह, कमा रहेको छ 108, खमा रहेको छ 120, गमा रहेको छ 144 र घमा रहेको छ 156। यसको सही उत्तर के हो अब हामीले हेर्नेछौँ यहाँनिर। यसको सही उत्तर चाहिँ 108 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 34 मा लागौँ। प्रश्न नम्बर 34 रहेको छ, एक लहरमा 25 रुखहरू र आइको प्रश्न रहेको छ। एक लहरमा, ध्यान दिएर सुन्नु होला, एक लहरमा 25 रुखहरू एक अर्कोमा बराबर दूरीमा हुने गरी रोपिएको छ। फर्स्ट र 25औं रुख बीचको दूरी 30 मिटर छ भने तेस्रो र 15 रुख बीचको कति दूरी छ भन्ने प्रश्न रहेको छ। क 14.4 मिटर, ख 15 मिटर, ग 15.6 मिटर र घ 16 मिटर। यसको सही उत्तर हामीले यहाँ हेर्नेछौँ। सही उत्तर रहेको छ अप्सन नम्बर ख 15 मिटर हुनेछ तेस्रो र 15 रुखको बीचको दूरी। त्यसै गरी प्रश्न नम्बर 35 मा लागौँ। एउटा लिफ्टमा रहेका 6 जनाको औसत तौल 120 केजी र अर्को लिफ्टमा रहेका 4 जनाको औसत तौल 106 केजी छ भने दुवै लिफ्टमा रहेका जम्मा मानिसको औसत तौल कति होला भन्ने प्रश्न रहेको छ। यसको अप्सनहरू यहाँ दिएको छ 112.2, 120.2, गमा रहेको छ 114.2, घमा रहेको छ 113.113 मात्रै। यसको सही उत्तर हामीले हेरौँ। यहाँनिर सही उत्तर रहेको छ अप्सन नम्बर ग 114.4 चाहिँ दुवै लिफ्टमा रहेका मानिसहरूको औसत तौल रहेको छ। प्रश्न नम्बर 36, वार्षिक रु 20 लाख आय आर्जन गर्ने व्यक्तिले 2 लाख आयकर तिर्दछ। यदि 1 लाखसम्मको आम्दानी आयकर छुट छ भने आयकर कति प्रतिशत रहेछ भन्ने प्रश्न रहेको छ। क 20%, ख 30%, ग 40% र घ 60%। यसको सही उत्तर रहेको छ क 20% चाहिँ आयकर छुट छ अथवा छुट रहेछ। प्रश्न नम्बर 37 मा लागौँ। प्रश्न नम्बर 37 रहेको छ 8, 10, 6, 4, 2, 14 र 12 को मध्यिका पत्ता लगाउनुहोस्। मध्यिका पत्ता लगाउनुहोस् भनेको बिचको भन्न खोजे जस्तो लाग्छ मलाई। प्रश्न नम्बर 37 को अप्सनहरू यहाँनिर देखाइएको छ। कमा 6, खमा 4, गमा 8 र घमा 2 रहेको छ। यसको सही उत्तर के हो यहाँ हेऱ्यौँ हामीले। सही उत्तर रहेको छ 8। यी सबैको मध्यिका चाहिँ 8 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 38, 100 एक्स र 300 एथमेटिक सिरिजमा छन् भने एक्सको मान कति हुन्छ भन्ने प्रश्न रहेको छ। क 200, ख 400, ग 600 र घ 250। यसको सही उत्तर यहाँ हेरौँ हामीले। सही उत्तर रहेको छ 200। त्यसै गरी प्रश्न नम्बर 39 मा लागौँ। अब हामी अन्तिम अन्तिमतर्फ लाग्दैछौँ प्रश्नहरूको। कुनै आयतको लम्बाइ र चौडाइ 2 गुणाले वृद्धि गर्दा क्षेत्रफल कति वृद्धि हुन्छ? क 40%, ख 400%, ग 600%, ग 300%। यसको सही उत्तर हेरौँ हामीले। सही उत्तर रहेको छ अप्सन नम्बर घ 300% क्षेत्रफल वृद्धि हुन्छ। त्यसै प्रश्न नम्बर 40 मा लागौँ। प्रश्न नम्बर 40, कुनै एउटा सभा हलको लम्बाइ 60 मिटर र चौडाइ x metre रहेको छ भने प्रति वर्गमिटर रु 200 का दरले कार्पेट बिछाउँदा उक्त हलमा 3,60,000 लाग्दछ भने उक्त सभा हलको चौडाइ कति होला? क 20 मिटर, ख 30 मिटर, ग 40 मिटर, घ 80 मिटर। यसको सही उत्तर यहाँ हामीले हेर्न सक्छौँ। सही उत्तर रहेको छ 30 मिटर। उक्त सभा हलको चौडाइ चाहिँ 30 मिटर रहेको छ। त्यसै प्रश्न नम्बर 41 मा लागौँ। एउटा उद्योग 20 युनिटसम्म रु 80 र त्यसभन्दा माथि प्रति युनिट 10 का दरले विद्युत महसुल बुझाउने गर्दछ। यदि 200 युनिट विद्युत खपत भएमा उसले जम्मा कति महसुल बुझाउनु पर्छ भन्ने प्रश्न रहेको छ। र कमा रहेको छ अप्सनमा 1 1600, ख 1860, ग 1880 र घ 1800। यसको सही उत्तर यहाँ हामीले हेरौँ। सही उत्तर अप्सन नम्बर यसको ग रहेको छ 1880 महसुल बुझाउनु पर्दछ यदि उसले 200 युनिट विद्युत खपत गर्छ भने। प्रश्न नम्बर 42 मा लागौँ। प्रश्न नम्बर 42, यदि 6 केरा बराबर 5 सुन्तला र 22 अम्बा बराबर 4 केरा भए 66 अम्बा बराबर कति सुन्तला हुन्छ? हिसाब गर्नुहोस् तपाईँले दिमागमा। धेरै टाइम तपाईँले लिन चाहनुहुन्छ भने भिडियोलाई पज गर्न पनि सक्नुहुनेछ। त्यसै गरी यसको कमा रहेको छ 20 सुन्तला, खमा 10 र गमा 15, त्यसै गरी घमा 25 रहेको छ। अब यसको एन्सर हेरौँ। तपाईँले सोध्नुभन्दा पहिले म यहाँ एन्सर भनिदिनेछु। यदि मैले भन्नुभन्दा पहिले तपाईँले भन्नु छ भने भिडियोलाई पज गर्नुहोला। त्यसै गरी प्रश्न नम्बर 42 को सही उत्तर रहेको छ 10वटा सुन्तला, यसको सही उत्तर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 43 मा लागौँ।
प्रश्न नम्बर 43, कुनै एउटा गाडीको हालको मूल्य 20,000 डलर रहेको छ भने वार्षिक 10% दरले मूल्य ह्रास हुँदा उक्त गाडीको 2 वर्षपछिको मूल्य कति हुन्छ भन्ने प्रश्न रहेको छ। कमा 18,200 डलर, खमा रहेको छ 17,200 डलर, गमा रहेको छ 16,200, घमा रहेको छ 19,200 डलर। यसको सही उत्तर चाहिँ कुन हुन्छ अब हामीले यहाँनिर हेर्नेछौँ। सही उत्तर चाहिँ यदि 2 वर्षपछि 16,200 हुनेछ यसको 2 वर्षपछिको मूल्य चाहिँ। त्यसै गरी प्रश्न नम्बर 44मा लागौँ। प्रश्न नम्बर 44मा यस प्रकार आइक्यू खालको प्रश्न रहेको छ। रामले 2 वर्षका लागि 36% ब्याज दरमा जम्मा रु 20,000 चापटी लियो। उसले वार्षिक साधारण ब्याजका हिसाबले 2 वर्षपछि सामा ब्याज बापत कति रकम फिर्ता गर्नु पर्ला भन्ने प्रश्न रहेको छ। कमा रहेको छ 34,400, खमा 14,400, गमा 15,200 र घमा 46,400 चाहिँ यसको अप्सनहरू रहेको छ। यसको सही उत्तर हामीले हेरौँ। सही उत्तर रहेको छ प्रश्न नम्बर 44को अप्सन नम्बर क 34,400 उसले 2 वर्षपछि साउरो ब्याज तिर्नुपर्छ यदि उसले 2 वर्षका लागि 36% दरमा 20,000 सापट्टि लिएको छ भने। यस्तै यस्तै प्रश्नहरू तपाईँहरूको हामी लागि लिएर आइराख्नेछौँ। च्यानलमा नयाँ हुन्छ च्यानल सब्सक्राइब र भिडियो यदि तपाईँलाई मन परेको छ भने भिडियो लाइक गर्न पनि नभुल्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुन्छ। हस्त, धन्यवाद।